नमस्कार, म तुलसी भारद्वाज निरौला। तपाई हामीले औँठी लगाएको, सिक्री लगाएको, रुद्राक्ष लगाएको वा कुनै बाला चुराहरू लगाएको वा कुनै हात्तीका पुच्छरका रौँहरू लगाएको देख्छौँ। विभिन्न विद्वान विदुषीहरूले अथवा एकदम सेलिब्रिटीहरूले, देशका विदेशका व्यक्तित्वहरूले लगाएको हामी देख्छौँ होइन। कसैको गलामा केही छ, कसैको औँठीमा केही छ वा घडीहरू लगाएको देख्छौँ हामी। यी गहनाहरू हुन् र सँगसँगै ज्योतिष शास्त्रको उपचार पद्धति अन्तर्गतको एउटा केही कुरा हो रत्न। सूर्यको माणिक, चन्द्रमाको मोती, मङ्गलको मुगा, बुधको पन्ना, बृहस्पतिको पुष्पराज अनि सँगसँगै शुक्रको हिरा, शनिको नीलम अनि राहुको गोमेद र केतुको क्याट्साई भनेर लह सूर्यलाई बताइन्छ। यो हामीले प्रयोग पनि गरेका छौँ। यहाँनिर कुरा विचार गर्नुपर्ने कुरा, तपाईँले लगाउनु भएको वा अरू कसैले लगाएको त्यो चिजले तपाईँलाई वा त्यो साथीलाई, तपाईँको घर परिवारको इष्टमित्रलाई राम्रो गर्दैछ, नराम्रो गर्दैछ, अहिले कस्तो गर्दैछ, यसका बारेमा केही केही चर्चा परिचर्चा हामी प्रयोग गर्दैछौँ आजको दिनमा। यसलाई राम्रो तरिकाले बुझ्नु, मनन गर्नु र उपयोगमा ल्याउनु राम्रो रहनेछ भन्ने हाम्रो मूल बुझाइरहेको छ। र सँगसँगै यो आफैमा रत्न हो। पत्थरलाई हामी रत्न भन्छौँ। पुत्र रत्न, देशका रत्नहरू होइन, अथवा सुपुत्रहरू अथवा देशका एकदम विशिष्ट व्यक्तित्वहरूलाई रत्न भनेर बताइन्छ होइन। कुनै कुनै पुरस्कारहरूको नाम पनि रत्न हुन्छ, पुरस्कारको नाममा पनि त्यो रत्न भएपछि त्यो महत्त्वपूर्ण कुरा हो, सामान्य कुरा होइन। यो सामान्य 2-4 हजार, 5 हजार, 7 हजारमा किनेर लगाएपछि त्यो रत्न होइन, त्यो सिसाको बनाएको के के कुरा हो। त्यो कुरा त्यसरी बुझ्नु राम्रो हुन्छ एउटा कुरा। अर्को कुरा, कुनै पनि व्यक्तिलाई कुनै पनि चिज फाब हुन्छ वा अफाब हुन्छ भन्ने कुरासँग जोडिन्छ हो। ज्योतिषशास्त्रकै कुरा हो यो। फाब पनि हुन सक्छ मान्छेलाई, तर कतिपय मान्छेलाई अफाब पनि हुन सक्छ। तपाईँ मेडिकलमा विश्वास गर्नुहुन्छ भने कुनै एउटा व्यक्तिलाई दिएको औषधि त्यही औषधिले अर्को मान्छेलाई राम्रै गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ एलर्जी हुनसक्छ, साइड इफेक्ट बढी हुनसक्छ। त्यसो भयो भने डाक्टर साहबले चेन्ज गरिदिनुहुन्छ, त्यसलाई परिवर्तन गरिदिनुहुन्छ। त्यस्तै त्यो भएका कारणले गर्दा यो लगाउँदाखेरि यो सामान्य औषधि सिटामोल खाए जस्तो होइन, यो एन्टिबायोटिक औषधि खाए जस्तो हो। रत्नहरू, पत्थरहरू महँगो हुन्छ। महँगो हुने भएका कारणले गर्दा महँगोमा किन्नुभयो भने ठिक, अथवा हामीले यहाँनिर कुराकानी जोड्छौँ। तपाईँलाई अहिलेको दिनमा कसैले ल म एउटा औँठी तिमीलाई दिन्छु, राम्रो राम्रो सुनको औँठी दिन्छु, 10,000मा दिन्छु भन्नु अरे, 10,000मा सुनको औँठी कस्तो देला होइन अहिलेको मूल्यमा। त्यस्तै तपाईँले 5-7 हजार, 10 हजारमा कुनै औँठीमा त्यो रत्न लगाउनु भयो भने त्यो रत्न होइन है। यो कुरा विचार गर्नु होला, यो एकदमै विचार गर्नुपर्ने कुरा एउटा। र तपाईँले लगाउनु भएको, जुन लगाउनु भएको छ लामो समयदेखि राम्रो गर्दैछ कि छैन कि विचार गर्नुपर्ने कुरा के रहन्छ भने, कहिले लगाउनु भयो, आइतबारको दिनमा लगाउनु भयो, सोमबारको दिनमा लगाउनु भयो, सूर्यको आइतबार, चन्द्रमाको सोमबार, मङ्गलको छ भने मङ्गलबार लगाएको हुन्छ। जुन बार लगाउनु भएको छ त्यो एक महिना तपाईँले परीक्षण गर्न सक्नुहुन्छ अहिले। अथवा हामीले उदाहरणको रूपमा भन्छौँ, सुगरको दबाई मैले सुरु गरेको 5 वर्ष भयो, कहिले चेक पनि गरेको छैन, खाएको खाइछु, यस्तो हुँदैन नि, बेला बेलामा गएर चेक गर्नुपर्छ नि। अनि उहाँले डाक्टर साहबले कहिलेकाहीँ घटाइदिनुहुन्छ, कहिलेकाहीँ बढाइदिनुहुन्छ औषधि। त्यस्तै यो औँठी पनि तपाईँले लगाएको वर्षौँ वर्ष भयो भने त्यसलाई चेक गर्नुभएको छ कि छैन। चेक गर्ने विधि हामी तपाईँ घरैमा चेक गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। के गर्नु भने तपाईँले लगाएको औँठी चाहिँ जुन बार लगाउनु भएको छ, सूर्यको माणिक लगाउनु भएको छ भने आइतबार, चन्द्रमाको मोती लगाउनु भएको छ भने सोमबार, मङ्गलको मुगा लगाउनु भएको छ भने मङ्गलबार। एक महिनाका 4वटा मङ्गलबार हुन्छन्, 4वटा बुधबार हुन्छन् अथवा 5वटा हुन्छन्। 4वटा बुधबारको दिनमा राति सुतेको बेलामा देखिएको सपना तपाईँले राम्रो देख्दै हुनुहुन्छ कि हुँदैन, वा 4वटा बारमा कुन कुन दिन चाहिँ राम्रो राम्रो काम भयो, कुन कुन दिन चाहिँ घटना भयो, दुर्घटना भयो, झगडा भयो, रिस उठ्यो, लस भयो, यो याद गर्नु। वा कुन कुन दिन चिठा पऱ्यो, राम्रो सुनियो, प्रशंसा प्राप्त भयो, नयाँ जागिर प्राप्त भयो, नयाँ काम बन्यो, तपाईँको जागिरमा खुब राम्रो राम्रो काम बन्यो, यो याद गर्नु। तपाईँले लगाएको औँठीको बारको दिनमा राम्रो हुँदैछ कि नराम्रो हुँदैछ विपनामा, र तपाईँले लगाएको औँठीको रातमा सुतेको बेलामा राम्रो सपना देख्दै हुनुहुन्छ कि नराम्रो सपना देख्दै हुनुहुन्छ, यो कुरा विचार गर्नुपर्छ। अब यहाँनिर कुराकानी जोड्छौँ हामी स्वयं। म विक्रमसम्म 2052 सालदेखि यो संस्कृतमा अध्ययन सुरुवात गरेँ।
र लगभग 5 वर्ष पछाडिदेखि 57-58देखि ज्योतिषको अध्ययन गर्न थालेँ र त्यसको अर्को 5 वर्ष पछाडि भनेको 62-63 सालदेखि म ज्योतिष हेर्न सुरुवात गरेँ, ज्योतिष कुण्डली हेर्न सुरुवात गरेँ। त्यो बेलामा मैले चिना कुण्डली हेर्दाखेरि कसैलाई औँठी भने, कसैलाई रुद्राक्ष भने, आफैले पनि एउटा एउटा औँठी लगाएँ, त्यति फावे जस्तो मलाई महसुस भएन। 2068 सालमा विवाह भयो। विवाह भएको बेलामा औँठी दिएको थियो ससुराली पक्षबाट, सुनको औँठी। पहिले सुरुमै हर्लङ हर्लङ भयो होइन, यो मलाई फाप्दैन कि क्या हो जस्तो लाग्न थाल्यो। अनि त्यो औँठीहरू यसो विचार गरेँ, कहिलेकाहीँ कुनै औँठी लगायो होइन, पन्ना लगायो वा ओपल लगाउँछु म, फाप्दैन कि जस्तो लाग्न थाल्यो। र एकदम गहन अध्ययन अनुसन्धान गर्दा म स्वयंलाई फापेन, न गहना फाबो। तपाईँले कुनै बेलामा मेरो न सिक्री देख्नुहुन्छ न कहिले औँठी लगाएको छ। हो, म हिन्दू सनातन भएका कारणले गर्दा यो रक्षाबन्धन डोरो सधैँ लगाउने, टिका जनै सधैँ हुन्छ, तर मसँग त्योभन्दा बाहेकका रत्नहरू यी चिजहरू हुँदैनन्, किनभने मलाई फापेन, मलाई आफूलाई फापेन एउटा कुरा। तर अर्को कुरा, मैले जस जस मान्छेलाई दिन्छु, 100 जनालाई मैले दिएँ भने 90 जना, 80 जना, 85 जना फिर्ता आउनुहुन्छ, मेरो त खोइ कामै भएन, यस्तो भयो, लगाएर गएको दिन त ठोकियो, नराम्रो सपना देख्यो, के भयो, खराब भयो। मलाई पक्कै पनि यो रत्नले म स्वयंलाई पनि फापेन, मैले दिएको मान्छेलाई पनि फापेन चाहिँ म यो काम गर्दिनँ भनेर लगभग 10 वर्षदेखि मैले रत्नहरूको काम छोडेँ। र त्योभन्दा पछाडि रत्नको काम छोड्दा मसँग जति स्टकमा थिए रत्नहरू, रुद्राक्षहरू, ती चाहिँ अब लगेर कहीँ कतै दिनु पर्यो नि, अब बेचिदिनु पर्यो, यो अब 2.5 लाख 3 लाख रुपियाँ यहाँ फसेको छ त्यो बेलामा 10-12 वर्ष पहिला भनेर सोचेको, एकजना साथीलाई कुरा गरेको, ल मेरो जति सबै रुद्राक्षीहरू तिमी चलाऊ अनि बेच, बेचिसकेर पैसा देऊ भनेर भनेको, त्यो पनि हरायो, मसँग भएको पनि हरायो भने चाहिँ मलाई पक्कै पनि फाप्दैन रहेछ भनेर मैले यसलाई चटक्क छोड्ने एउटा कुरा मेरो आफ्नो घटना सुनाएँ तपाईँसँग। तपाईँले कसरी दिनुभयो, कसरी औषधि दिनुभयो, राम्रो दिनुभयो, धेरै राम्रो दिनुभयो, अमृत दिनुभयो, तर अमृत हो भन्दैमा सबैलाई अमृतको काम गर्दैन, अमृतले विषको पनि काम गर्छ। राम्रो हतियार हो, AK-47 हो भनेर कसैले दियो भने चलाउन जानो भने त AK-47 हो कि अर्कातिर गर्छ, तर त्यसले जानेन भने अर्कातिर आफूतिर पनि हान्न सक्छ। त्यसो भएका कारणले गर्दा तपाईँले लगाउनु भएको रत्नले अहिलेको समयमा काम गर्दैछ कि छैन, यो कुरा महत्त्वपूर्ण हुन्छ। सपनाबाट, विपनाबाट तपाईँले याद गर्न सक्नुहुन्छ। हो, लगाएको बेलामा राम्रो गरो होला, सुरुवातको खण्डमा तपाईँलाई राम्रो गरो होला, तर अहिलेको समयमा त्यसले राम्रो गर्दैछ कि छैन परीक्षण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मन्दिर जानु, परिक्रमा गर्नु, जुन मन्त्र पढेको छ, जुन मन्दिरमा गएर लगाउनु भएको छ, जुन बारमा लगाउनु भएको छ, त्यो बार कमसेकम तपाईँ डाटा लिन सक्नुहुन्छ। आइतबार आइतबार एउटा महिनामा 4वटा 5वटा हुन्छन्, वा सोमबार सोमबार 4वटा 5वटा हुन्छन्। जुन दिनमा लगाउनु भएको छ नि त्यो दिन तपाईँ विचार गर्नुहोस्, 4-5वटा तपाईँको काम कस्तो हुँदैछ, सपना कस्तो हुँदैछ, झगडा पर्दैछ कि प्रशंसा पाइँदै हुनुहुन्छ कि काम बन्दैछ कि खराब हुँदैछ, अनि त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। हो, जैविक चिज हो भने रुद्राक्ष हो, मोती हो, मुगा हो, यिनीहरू जैविक चिज हुन्, पृथ्वीमा फलेका चिज हुन्। फलेका चिजको कुनै पनि चिज जन्मन्छ भने मर्छ, डेट एक्सपायर हुन्छ। तर अजैविक चिज जुन चिज पृथ्वीमा भएको छ, सुन हो, चाँदी हो वा पत्थरमा माणिक वा अन्य पुष्पराजहरू हुन् भने मोती र मुगा चाहिँ जैविक चिज हो, यसको डेट एक्सपायर हुन्छ। एउटा मान्छेले लगाएपछि अर्को मान्छेले लगाउन मिल्दैन। तर सुन, चाँदी र माणिक भनेको ढुङ्गा हो, ढुङ्गा भनेको जन्मिएको होइन, यहीँ भएको चिज हो। त्यो भएको चिज चाहिँ एउटाबाट अर्को मान्छेलाई प्रतिस्थापन गर्न सकिन्छ। फेरि जगाएर फेरि अर्को मान्छेले घरका दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती छोराछोरीले लगाउन मिल्छ। फेरि पनि हामीले जोड्यौँ रुद्राक्ष, मोती र मुगा, यी चिज चाहिँ तपाईँले आफूले लगाएपछि अब अर्कालाई दिन मिल्दैन। यो जैविक चिज हो। यो थोत्रे कपडा अर्कोले लगाउन राम्रो मान्दैन, जडौरी भन्छन् होइन, यो अर्कोले लगाउन राम्रो मान्दैन। तर सुन छ भने हामी जलाउँदैनौँ, सुन चाहिँ लिएर आउँछौँ घरमा, आमा बालाई चाहिँ लगेर जडाएर पठाउँछौँ, जलाइदिन्छौँ, तर उहाँलाई लगाउनु भएको सुन चाहिँ ल्याउँछौँ घरमा, किनभने त्यो लगाउन मिल्छ, महत्त्वपूर्ण पनि छ। यसरी कुरा बुझ्नुपर्छ। तपाईँलाई फावेको छ कि अफाप छ त्यो आफैले परीक्षण गर्न सक्नुहुन्छ। परीक्षण गरेर त्यसलाई निरन्तरता दिने वा त्यसलाई अब रोक्ने, लगेर राख्नु, मन्दिरमा राख्नु, पूजा कोठामा राख्नु, अनि त्यसलाई नमस्कार भन्दै गर्नु। तर लगाइरहनु कहिलेकाहीँ सामान्य दोष होइन, ठुलोभन्दा ठुलो दोष, ठुलोभन्दा ठुलो घटना दुर्घटना पनि निम्त्याउन सक्छ। सावधानी अपनाउनु होला। यस किसिमको कुराकानी जोड्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्? साथीभाइ इष्टमित्रलाई तपाईँले सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटक तपाईँले पछ्याउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो अर्को काम छ laminepal.com.np नाम गरेको वेबसाइट रहेको छ। लमी नेपालमा तपाईँले गएर केटा र केटी विवाह गर्नका लागि तपाईँलाई आफूलाई चाहिने जोडी कहाँ, कस्तो, कति पढेको, देशमा बस्ने, विदेशमा बस्ने, पहिलो विवाह, दोस्रो विवाह, माछा मासु खाने नखाने, यी सबै कुराहरू खोज्न, बुझ्न, हेर्न, कुराकानी गर्न, मिलो भने विवाह गर्न, मिलेन भने होइन यो मलाई भएन अर्को देखाउनु भन्न पाउनुहुन्छ। laminepal.com.np हाम्रो अर्को व्यवसाय हो, त्यसमा हामी जोडिन सक्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।